माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हिजो मिति 2083 साल जेठ 12 गतेको बैठकबाट प्रदेश सभा नियमावली 2074 को नियम 38 बमोजिम माननीय प्रदेश प्रमुखज्यूले 2083 साल जेठ 7 गते बिहिबार प्रदेश सभामा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को कोशी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित भइसके पश्चात प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले नीति तथा कार्यक्रममाथि संशोधन राख्न पाउनुपर्ने माग राखी आफ्नो स्थानबाट उठ्नुभएको सन्दर्भमा बैठक स्थगित भई आज बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत प्रमुख प्रतिपक्षी दलका नेता माननीय इन्द्रबहादुर आङ्बोले आर्थिक वर्ष 2083-84 को कोशी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा 17 जना प्रतिपक्षी दलका नेताहरूले बोल्नुभएको अवस्थामा सर्वसम्मत पारित भएको प्रति असहमति दर्ज गराई बहुमतबाट पारित भएको भन्ने बेहोरा कार्यव्यवस्था परामर्श समितिको बैठकमा जानकारी गराउनु भएको र कार्यव्यवस्था परामर्श समितिको बैठकले उक्त बेहोरा सभाको बैठकमा जानकारी गराउने भन्ने परामर्श सभामुखलाई प्राप्त भएको बेहोरा सम्पूर्ण मान्य सदस्यज्यूहरूको जानकारीको लागि सभामा प्रस्तुत गर्दछु। जनता समाजवादी पार्टी संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। अब म उक्त समयमा बोल्न माननीय निर्मला लिम्बूलाई समय दिन्छु। समय 10 मिनट। के भयो मान्यजी? एकजना बोल्नुहोस्। दलको तर्फबाट दलको नेताजीले, अर्को कसले बोल्नुहुन्छ, माइक दिनुहोस् त्यहाँ। माननीय इन्द्रबहादुर आङ्बोजीलाई म दलको नेतालाई म बोल्न समय दिन्छु। अरू मान्यजीहरू बस्दिनुहोस्।
सभामुखज्यू,
विरोध हो, बसिँदैन क्या सभामुखज्यू, यति कुरा बुझ्नु न।
हाम्रो संसद प्रदेश सभा 9 वर्षमा प्रवेश गरिसकेको छ र 9 वर्षमा प्रवेश गर्दाखेरि हाम्रो संसदले आफ्नै परम्परा बनाएको छ र आफ्नै स्थापित मान्यता र नजिरहरू स्थापित गरेको छ। आजभन्दा अगाडि अघिल्ला आर्थिक वर्षहरूमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा विपक्षीहरूले आफ्नो असहमति या विरोध दर्ज गर्ने ठाउँ भनेको संशोधन प्रस्ताव पेश गरेर हो। त्यसमा औपचारिक रूपमा सभामुखले समय निर्धारण गर्ने प्रचलन आजसम्म थियो र नियमावलीको केही अस्पष्टतालाई टेकेर जसरी सभामुखले चाहिँ आफैले एकैचोटि चाहिँ निर्णयार्थ जुन प्रस्तुत गर्नुभएको छ र खास गरेर चाहिँ विपक्षी दलहरूलाई नीति तथा कार्यक्रममा आफ्नो असहमति या आफ्नो विरोधको रूपमा चाहिँ जुन संशोधन पेश गर्ने अवसर दिनुभएको छैन, यसमा हाम्रो पूर्ण रूपबाट असहमति छ। दोस्रो कुरा चाहिँ 17 जना चाहिँ विपक्षी सांसदहरूले यो सरकारको नीति कार्यक्रमको विपक्षमा आफ्नो मत जाहेर गरेको छ। त्यो प्रष्ट रूपमा सदनमा यी रेकर्डहरू छन्। तर चाहिँ यति कुरा थाहा हुँदाहुँदै चाहिँ एकैचोटि चाहिँ फेरि सरकारको तर्फबाट चाहिँ यो निर्णयार्थ पेश गर्नको निम्ति मुख्यमन्त्री या मुख्यमन्त्रीले तोकेको कुनै मन्त्रीज्यू प्रतिनिधिले चाहिँ समेत सभामुखलाई आग्रह नगरिकन सरकारको कार्यक्रमलाई आफ्नो कार्यक्रम जस्तो गरेर चाहिँ सभामुखज्यूले जसरी चाहिँ एकैचोटि निर्णयार्थ पेश गर्नुभएको छ, यो हाम्रो निम्ति एकदमै अप्रत्याशित र आकस्मिक भयो। त्यस कारणले गर्दाखेरि यो त संसद भनेको त लोकतान्त्रिक अभ्यास गर्ने ठाउँ हो र चाहिँ लोकतान्त्रिक अभ्यास गर्ने ठाउँ हो र चाहिँ गलत या सही सबै विषयमा चाहिँ छलफल गर्ने, बहस गर्ने ठाउँ हो। तर त्यो बहस र छलफलबाट वञ्चित गर्ने र यत्रो 17 जना सांसदहरूले दुईटा दलको राजनीतिक दस्तावेजको रूपमा अथवा राजनीतिक दृष्टिकोणको रूपमा आएको चाहिँ यो नीति तथा कार्यक्रमलाई चाहिँ यति धेरै विपक्षीहरूले चाहिँ विरोध गरेर आफ्नो चाहिँ धारणा राख्दा राख्दै र मुख्यमन्त्रीज्यूले जवाब दिएको कुरामा पनि असहमति छ भन्ने कुरा थाहा हुँदा हुँदै चाहिँ जसरी चाहिँ अहिले के अरे सर्वसम्मतबाट पास भएको भनेर सभामुखज्यूले घोषणा गर्नुभएको छ। घोषणा गर्दा गर्दै गरिसकेपछि होइन सभामुखज्यू, गर्दा गर्दै हामीले चाहिँ उठेर यसको विपक्षमा चाहिँ होइन हामीले मत जाहेर गरेका छौँ या चाहिँ हामीले चाहिँ विरोध जनाएका छौँ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतमा सर्वसम्मतबाट पहिलो कुरा प्रक्रियामै त्रुटि छ। तपाईँले स्थापित मान्यता, स्थापित परम्परा, संविधान बिना बनेको देश छ के लेखेको छ भनेर खोजिन्छ संविधान बिनाको देशमा?
त्यहाँ त स्थापित मान्यता र परम्पराहरूले गर्दा देशै चलेको छ भने यो संसदमा तपाईँ एउटा नियमावली देखेर आजसम्म 9-9 वर्षसम्म चाहिँ स्थापित भएको सबै मान्यता र परम्परालाई तोडेर तपाईँले यो ढङ्गबाट प्रस्तुत हुनुभयो भने यो कुरा मान्य हुँदैन र यसरी सदन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा म सभामुखजीलाई विनम्रतापूर्वक आग्रह छ, यो नीति तथा कार्यक्रम सर्वसम्मतबाट पास भएको होइन, यो मान्न प्रमुख प्रतिपक्षी दल तयार छैन। त्यस कारणले गर्दा यसलाई घोषित रूपबाट चाहिँ बहुमतले चाहिँ पारित गरेको कुरा घोषणा नहोइजेलसम्म सदन सञ्चालन हुने र अगाडि बढ्ने सम्भावना हुँदैन। म यो कुरा सभामुखजीलाई जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब हामीले सदन चलाउने तपाईँ हामीले नै बनाएको प्रदेशसभा नियमावली नै हो। अब यो नियमावलीको 37मा स्पष्ट लेखेको छ, त्यसमा प्रदेश प्रमुखको सम्बोधनमा उल्लेखित प्रदेश सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराइमा संशोधन पेश गर्न सक्नेछ भनेको छ। अब यसो भन्नुको मतलब के हो भने सदन त्यो चलिरहँदा र त्यो विषयमा छलफल भइरहँदा कुनै पनि मान्यले संशोधन केही आउँछ भने दर्ज गराउन सक्ने र त्यसमा सभामुखले दिने अथवा नदिने तय गरेर अनि त्यस पछाडि जाने भन्ने कुरा नै हो। र त्यो सदन चलुन्जेल स्वयं हामी सबै मान्यहरू प्रदेशसभा नियमावलीसँग विज्ञ हुन्छौँ भन्ने यसको मान्यता हो। हामीलाई यो सबैलाई एक एक प्रति हात हातमा पुगेको छ र त्यो बिचमा कुनै पनि मान्यज्यूहरूले संशोधन नराखिसकेपछि सभामुखले आफैले तपाईँको चाहिँ संशोधन राख्नुहोस् भनेर भनिरहनु पर्ने कुराहरू आउँदैन। त्यसो भएकोले गर्दा त्यो छलफलमा आइसकेको छ। छलफलमा आएर अनि हुन्छ अथवा हुन्न भन्ने ढङ्गको कुरा आउँदा हुन्न भन्ने कुराहरूमा पनि त्यहाँ नआएको हुनाले हुन्छ भन्नेले आयो र हुन्न भन्ने ठाउँमा चुप भएको अवस्था भएपछि त्यसलाई सर्वसम्मति नै भन्ने चलन छ र त्यो ढङ्ग अन्तर्गत यसलाई निर्णय गरिएको हो। अब त्यस पछाडि पनि यहाँहरूका असन्तुष्टिहरू, यस कुरामा चित्त नबुझेका कुराहरू हिजै उठेर यहाँले दर्ज गराउनु भयो। आज बिहान पनि कार्यव्यवस्था परामर्श समितिमा व्यापक छलफल भयो र अनि मान्यजीहरूको यसमा सर्वसम्मत छैन भन्ने हाम्रो कुरा हो भन्ने ढङ्गको कुराहरूलाई रेकर्ड हुने गरी यहाँ अहिले चाहिँ भनिसकेको हुनाले अब यो कुरा सकियो भन्ने चाहिँ म ठान्छु। अब यसलाई फेरि संशोधन गर्ने हो भने प्रदेशसभा नियमावलीको कति धारा, कति नियम, कुन उपनियमलाई टेकेर हामीले संशोधन गर्ने हो, यो चाहिँ मलाई मान्यजीहरूले भनिदिनु पर्यो।
कुरा दोहोरियो नियमावलीको कुरा हिजो पनि गत साल चाहिँ कुन नियमावलीलाई टेकेर सभामुखज्यूले संशोधनको हामीलाई समय दिएको हो, त्योभन्दा अघिल्लो पटक अथवा 8 वर्षसम्म कुन नियमावलीले हामीलाई संशोधनको 72 घन्टा दिएको हो। तजबिज त्यहाँ चाहिँ तजबिजका कुरामा त्यसको लागि चाहिँ के भने कन्डिसन शर्तमा त्यो नदिन सकिएला, त्यो शर्त कन्डिसन के हो। त्यस कारणले अब यो कुरा दोहोऱ्याएर कुरा नगरौँ। त्यस कारण तपाईँ अब यो हाम्रो कुरालाई सुनाइ गर्नुहुन्न भने तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस्, हामी हाम्रो तरिकाले अगाडि बढ्छौँ। कुरा यस नो वारपारका कुराहरू छन्। त्यस कारणले अब त्यो कुरा दोहोऱ्याएर कतिपल्ट गर्नु। संसद भनेको एकछिनलाई तीन तासेले यसो गोटी तास यसो वरपर सारे जस्तो गरेर एकैछिनमा चाहिँ मिसिङ गरेर अनि त्यो प्रक्रिया अगाडि बढ्दैन। यो जिम्मेवार ठाउँ हो, यो चाहिँ व्यवस्थापिका हो, यो चाहिँ जनताको प्रतिनिधिहरूको आवाज चाहिँ यहाँ भेन्टिलेट हुने ठाउँ हो। त्यसो हुँदाखेरि यसमा एकछिन झुकाएर के प्रक्रियामा एकछिन झुक्याएर यसो गरेर त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि जाने कुरा होइन यो। त्यसो हुँदाखेरि अब कुरा नदोहोऱ्याउँ, तपाईँ आफ्नो तरिकाले जाने भने आफ्नो तरिकाले जानुहोस्, हामी आफ्नो तरिकाले जान्छौँ, कुरा क्लियर छ। धन्यवाद।
हस् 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 मान्यजी, अब धेरै दोहोरो यो छलफल पनि नगरौँ। यहाँले उठाउनुभएका कुराहरूमा ध्यान पुगेको छ। मैले आफ्नो तर्फबाट जाने कुनै सोच बनाएको पनि छैन र यो टेक्ने भनेको फेरि प्रदेश सभा नियमावली नै हो। योभन्दा बाहिर गएर सभामुखले सदन चलाउन सक्दैन। छलफल नगरौँ मान्यजी, बसो, छलफल नगरौँ। तपाईँहरू कुरा सुनिसकेको छ। ठिक छ, ठिक छ त सुने त मैले सुने। त्यसो हुँदा अब ठिक छ, नमान्न त पाउनुहुन्छ। त्यसो हुँदा अब यसमा धेरै बहस गर्ने छलफल गर्ने कुरा भन्दा पनि अब मैले एउटा कार्यसूची तयार गरेको छ, मैले भने पनि सकेँ। यसलाई अब फेरि संशोधन गर्ने हो भने कुन नियम, कुन ऐन, नियमावलीको कति दफा त्यसलाई टेकेरै गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यतापट्टि छलफल नगरौँ। अब मैले यो कार्यक्रमलाई अगाडि बढाएँ। मैले जनता समाजवादी पार्टी संसदीय दलको पत्रबाट विशेष समयको माग भएको छ। उक्त समय बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मान्यजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मान्यजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। यो संशोधन हाल्न रोकेको छैन मान्यजी। यहाँले संशोधनै ल्याउनु भएन, यहाँले संशोधनै ल्याउनु भएन। नल्याएपछि सभामुखले संशोधन ल्याऊ भन्नु पर्दैन। हाम्रो प्रदेश सभा नियमावलीमा संशोधन ल्याउने स्पष्ट छ, यहाँले ल्याउनु भएन।
8 वर्ष अगाडिसम्म चाहिँ कुन ऐन टेकेर संशोधनको समय आएको?
सदनमा विपक्षी दल उभिएर चाहिँ आफ्नो विरोध जनाइराखेको छ, जम्मा जम्मी विरोध जनाइराखेको छ, जबरजस्ती संसद चलाउन खोज्ने।
आजका दिनसम्म कुनै पनि विषयमा यो ढङ्गको हामीले असहमति प्रतिवाद गर्नु परेको थिएन। आज पनि के भने त्यसलाई संशोधनको समयमा गइन, कम्तीमा पनि बहुमतले मात्रै पारित गरिएको भन्ने कुरा घोषणा गर्नुको लागि पनि हिजो हामीले के भने पास सर्वसम्मतिले भयो भन्दा भन्दै हामीले अब्जेक्सन गरेको, सजिलो उपायहरू सिकाउँदा पनि नगरिसकेपछि यो त तरिकै भएन नि।
सभामुख हो, सभामुख हो। होइन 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 मान्यजी, यो सचिवजीले गरेको कुराले होइन, सभामुखले यो निर्णय गर्ने। यो कार्यव्यवस्थामा राखेर कार्यव्यवस्था सुन्नु न, कार्यव्यवस्थाको मान्यजीहरू ठन्डा भएर कुरा गरौँ। सभा हामी सबैले चलाउने हो। कार्यव्यवस्था परामर्श समितिमा 1 2 के अरे 11 10 11 12 छलफल गर्ने भन्ने राखेर अनि यो हामीले चाहिँ प्रदेश सभा नियमावली पल्टाएकै पनि हो। अब मान्यजीहरूले आफै पनि तपाईँको संशोधनको समय कहिले हो के हो भनेर सचिवालयमा सम्पर्क गरे भए नराम्रो हुने थिएन। हामीले के सोच्यौँ भने अब आफै चाहिँ उहाँहरूले संशोधन राख्नुहुन्छ भन्ने ठान्यौँ।
आजका दिनसम्म कुनै पनि विषयमा यो ढङ्गको हामीले असहमति प्रतिवाद गर्नु परेको थिएन। आज पनि के भने त्यसलाई संशोधनको समयमा गइन, कम्तीमा पनि बहुमतले मात्रै पारित गरिएको भन्ने कुरा घोषणा गर्नुको लागि पनि हिजो हामीले के भने पास सर्वसम्मतिले भयो भन्दा भन्दै हामीले अब्जेक्सन गरेको, सजिलो उपायहरू सिकाउँदा पनि नगरिसकेपछि यो त तरिकै भएन नि।
सभामुख हो, सभामुख हो। होइन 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 मान्यजी, यो सचिवजीले गरेको कुराले होइन, सभामुखले यो निर्णय गर्ने। यो कार्यव्यवस्थामा राखेर कार्यव्यवस्था सुन्नु न, कार्यव्यवस्थाको मान्यजीहरू ठन्डा भएर कुरा गरौँ। सभा हामी सबैले चलाउने हो। कार्यव्यवस्था परामर्श समितिमा 1 2 के अरे 11 10 11 12 छलफल गर्ने भन्ने राखेर अनि यो हामीले चाहिँ प्रदेश सभा नियमावली पल्टाएकै पनि हो। अब मान्यजीहरूले आफै पनि तपाईँको संशोधनको समय कहिले हो के हो भनेर सचिवालयमा सम्पर्क गरे भए नराम्रो हुने थिएन। हामीले के सोच्यौँ भने अब आफै चाहिँ उहाँहरूले संशोधन राख्नुहुन्छ भन्ने ठान्यौँ।
आजका मिटिङमा 8:30 बजे भनेर तपाईँले मिटिङ अगाडिको कार्य परामर्श बैठकमा निर्णय भएको कुराले समेत क्यान्सल भएको पनि जानकारी गराउनु भएन। मैले त्यो पनि गरेको थिएँ। सभामुखज्यू, सत्य जहिले सत्य हुन्छ त्यो अनि विभेद गरेर छल कपट गरेर विभेद गर्ने र निरङ्कुशता गर्ने युगै यस्तै घमण्ड र यस्तै दम्बले बिचरा निर्दोष युवा भाइ बहिनीहरू
प्रतिपक्षको सुनवाई नभए होइन, प्रतिपक्षको सुनवाई नभएको होइन मान्यजी। आज बिहान पनि कार्यव्यवस्था परामर्श समितिमा व्यापक रूपमा छलफल गरियो। यहाँलाई पनि माननीय निर्मला लिम्बूजीलाई पनि कार्यव्यवस्थामा बोलाएकै थियो। अब उहाँ आउनु भएन। अब आउनु भएन भने त्यसको के गर्न सकिन्छ? बाकायदा हामीले निम्तो गरेकै थियो, बोलाएकै थियो छलफल गर्न भनेर। त्यसो हुँदा यहाँहरूलाई बाइपास गरेर जाउँ भन्ने खालको सभामुखको नियत पनि होइन, गरेको पनि छैन। हिजो पनि यो कुराहरूमा हुन्छ अथवा हुन्न भन्नुहोस् भनेर भन्यो। अब हुन्न भन्ने आवाजै नआएपछि अनि त्यसलाई बहुमतले भनेर मैले कसरी निर्णय गर्न सक्छु त? कुन दफामा टेकेर गर्न सक्छु? सेड्युल ल्याउनु पर्दैन मान्यज्यू। कार्यव्यवस्थाले यो कुरामा सेड्युलले भनेको छैन। यो हाम्रो प्रदेश सभा नियमावलीले यो व्यवस्थामा होला, 8 वर्ष अगाडिदेखि चलो होला, तर यो प्रदेश सभा नियमावलीले सेड्युल ले भनेको छैन। अरू अरू ऐनहरू पास गर्दा, आर्थिक विधेयकहरू पास गर्दा चाहिँ सेड्युल ले भनेको छ, यसमा चाहिँ सेड्युल ले भनेको छैन। खुसी चलाएकै छैन। अब के गर्ने? के अरे माइक दिनुहोस् उहाँ गीता तिमसिनाजीलाई माइक दिनुहोस्।
माननीय सभामुखज्यू, हाम्रै प्रदेश सञ्चालन नियमावलीको नियम 38 को उपनियम 3 लाई सभामुखज्यूको भाषामा स्पष्ट पढेर सुनाइदिनु हुन आग्रह गर्न चाहन्छु।
पानी खानु। के भन्नुभयो?
38 को नियम 38 को उपनियम 3 को वाचन गरेर राम्रो हजुरले हजुरको भाषामा व्याख्या गरिदिन आग्रह गर्न चाहन्छु।
ठिक छ, ठिक छ। 38को 3 मा के भनेको छ भने उपनियम 2 बमोजिम मुख्यमन्त्री वा मन्त्रीले जवाब दिएपछि छलफल समाप्त हुनेछ र पेश भएका संशोधनहरूमाथि निर्णय भएपछि सभामुखले प्रस्तावलाई निर्णयात्मक बैठकमा प्रस्तुत गर्नेछ भनेको छ। अब यो संशोधनै नआएपछि अनि मैले के चाहिँ तपाईँको पढ अनि कहिले सभामुखले रोके हो पेसै भएको छैन त। पेस त 10 गतेदेखि हामीले सुरु गरेपछि 10, 11, 12 जहिले गर्दा पनि हुन्थ्यो नि, जवाब दिनुभन्दा अगाडि। यसो यसो बोलेकै भरमा त्यसलाई संशोधनमा राख्ने परिपाटीको विकास गर्ने हो भने त अब यसमा संशोधन गरेर जाउँ प्रदेश सभा नियमावलीमा, होइन भने लिखित कतैबाट नआएपछि
त्यसपछि चाहिँ यो नियमावलीको पालना गर्ने चाहिँ हामी सबैजना प्रदेशसभा सदस्यहरूको उत्तरदायित्व हो। हामीले नियमावली अनुसारै गरेको हो भने हाम्रो पनि ठिक सही हो।
अब के गर्ने?
के भन्नुभयो?
ए उहाँहरूले कर्तव्य हो भन्नुहुन्छ,
कस्तो कर्तव्य?
नियमावलीको पालना गर्ने सबै सभाको सदस्यहरूको नियमावलीको पालना गर्ने चाहिँ सबैजना सदस्यहरूको कर्तव्य हो भन्ने कुरा छ।
त्यही त, पालना गर्ने सबै सदस्य कर्तव्य हो, त्यो भनिरहनु परेन।
हामीले नियमावली अनुसारै गरेका छौँ प्रक्रिया।
तर त्यो 37 अनुसार चाहिँ कुनै सूचना गरिरहनु परेन। विधेयकको हकमा चाहिँ विधेयकमा पनि स्पष्ट छ, सम्झाउने गरे हो।
170।
त्यो त गरेकै छ नि उहाँहरूले। अब गर्ने, अब गर्ने के, अब के गर्ने?
विधेयकको हकमा यो विधेयक जस्तो होइन। एकछिन यस्तै गर्ने।
देखि संशोधन राख्ने कुरा छ। र अब हिजो त लास्ट आवरमा गरेर माग्न मिल्छ त, कहिले सदनमा आउनु पर्यो?
होइन, एक लाइन पढ्नेको एउटा समय हुन्छ। हिजो जवाब दिने कुराहरू भइसकेपछि सभामुखले निर्णयार्थ भनेर पेश गरेपछि निर्णय हुनुभन्दा अगाडि यहाँहरूबाट आपत्ति आएको भएदेखि त्यसलाई फेरि छलफलको विषय बनाउन सकिन्थ्यो। निर्णय भइसक्यो, हुन्छ भन्नाले हुन्छ भन्नुहोस् भन्दा हुन्छ भन्नाले हुन्छ नै भन्नुभयो, हुन्न भन्नाले हुन्न भन्नुहोस् भन्दा आवाज आएन। नआएपछि त्यसलाई अहिलेसम्मको प्रक्रिया आएन, पास गरिसकेपछि आएको। रेकर्डहरू मान्यजी, रेकर्डहरू पास भइसकेपछि चाहिँ आयो, पास भइसकेपछि आयो, त्योभन्दा अगाडि आएन। अनि फेरि यो हाम्रो दफा 37ले समय दिनै पर्छ भनेर लेखेको छैन।
आएन भने आएन, तपाईँ तपाईँको बाटो हिँड्नुहोस्, हामी हाम्रो बाटो हिँड्छौँ पनि भन्न सकिन्छ। तर कुन ठाउँमा हामीले अब्जेक्सन गरेका छौँ भने त्यो आकस्मिक रूपमा आएपछि हामी दल नेताहरू हामी सल्लाह गर्दाखेरि हाम्रो अलिकति के तर सर्वसम्मतिले पास भयो भने त्यो ठाउँमा हामी उभिएका छौँ। सर्वसम्मतिले पास भयो भन्दाखेरि होइन भन्ने उभिएका छौँ। तर यो तरिकाले जाँदा आएन भने आएन, तपाईँ तपाईँको बाटो हिँड्नुहोस्, हामी हाम्रो बाटो हिँड्छौँ।
त्यो सर्वसम्मतिले होइन भन्ने कुरा त हिजोदेखि तपाईँहरूको कुरा सुने पनि छौँ। आज बिहान कार्यव्यवस्थामा प्रमुख सचिवले राख्नु पनि भएको छ। त्यो भावनालाई मैले अहिलेको एड्रेसबाट सम्बोधन पनि गरेको छु।
होइन मान्यजी, अब त्यो बेलामा आएको होइन, तर पनि प्रमुख प्रतिपक्षी दलको यसमा आपत्ति छ भन्ने कुरा हिजो बुझिसकेपछि नै हामीले सदन स्थगित गऱ्यौँ र आज बिहान चाहिँ नै हामीले बोल्न दिनुहोस् न, बोल्न दिनु। सभामुखले बोल्दै गर्दा सुनिदिनु पनि पर्छ मान्यज्यू।
कुरा कहाँ हुन्छ भने हामी पहिल्यै रेडी हुनौ।
तपाईँहरूले कुरै हिजो पास गरिसकेपछि राख्नुभयो त कति बेला मान्नुपर्ने?
अब पास भयो कि फेल भयो कि छोडिदिनुहोस् ती कुरा, पास भयो कि छोड, अब यो घोषणा भइसक्यो, पास भयो कि फेल भयो कि तपाईँ तपाईँको बाटो गर्नुहुन्छ भने हामी हाम्रो बाटो गर्छौँ। पास फेल डिस्टिङसन के तर त्यो छोडिदिनुहोस्। तपाईँको कार्य परामर्श, तपाईँको अगाडि बसेको कार्य पुरानो निर्णय, दल नेता पूर्व मुख्यमन्त्रीले बोल्दाखेरि समयको लिमिटेसन चाहिँ हुँदैन भनेको लिखित निर्णय हुँदाखेरि तपाईँ 2 घन्टा त्यसमा छलफल गराएर हाम्रो चाहिँ के भने प्रमुख सचेतकको चाहिँ ध्यान डाइभर्ट गर्नुहुन्छ। अनि त्यो कुरा त्यति बेला चाहिँ हामीसँग मोडमा आएको बेला तपाईँ त्यो चाहिँ सेड्युलमा चढाउनुहुन्छ। अनि तपाईँ के हो, कसको कुरा सुनेर तपाईँ चाहिँ निर्णय, लिखित निर्णय भएको छ यस विषयमा?
अनि जे लिखित निर्णय भएको छ त्यसमा पनि तपाईँको एक दिन अगाडि चाहिँ नै बोल्ने सूचना दिने अथवा माग्ने भनेको छ, सूचना दिने होइन माग्ने भनेको छ। फेरि जति बेला प्रमुख सचिवज्यूले मागे पनि हामीले त्यसलाई दिएकै छौँ, हिजो पनि समय तोकेका छैनौँ। त्यो छलफलमा ल्याउनुको अर्थ हुन्न मान्यज्यू। अब यो जे विषय छ यो विषयमा यहाँहरूको असहमति छ भन्ने, यहाँहरूको असहमति छ, यहाँहरूको असहमति भइसकेपछि नै तपाईँको अहिले यो सम्बोधन होस् भन्ने ढङ्गले यो कुरा रिडिङ पेपर पनि ल्याएर चाहिँ सम्बोधन भइसकेको हुनाले म आग्रह गर्छु यसलाई चाहिँ सदन अगाडि बढेर लिएर जाउँ। अब सदन हामी सबैको हो, मैले कुनै यसलाई मिचेर निरङ्कुशता लाद्न खोजेको पनि छैन, नियमअनुसार नै चलेको छ र म विनम्र आग्रह गर्छु सदन अगाडि चलाएर लिएर जाउँ।
के गर्ने अब?
यो पनि ध्यान आकर्षण गराउनु पर्यो। हाम्रो नियमले नियम तपाईँले बनाएको नियम 20मा सदन वा सभामुखको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावको बोल्दाको अवस्थामा बाहेक सदन वा सभामुखको कुनै पनि निर्णयको आलोचना गर्न नहुने तर्फ म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
निर्णय नै बदर गरिस् भने त
हजुर।
यो निर्णय बदरै गरिस् भने त निर्णय त उनीहरूले। अब यहाँहरूले भनेको कुरामा ध्यान पुग्यो। ध्यान पुगेर मैले अहिले पढेको रिडिङ पेपरमा प्रमुख पक्षी दलको नेताको यसमा असहमति छ, सर्वसम्मतले होइन भन्ने ढङ्गका कुराहरू राख्नु भएको छ भन्ने समग्र कुराहरू यहाँ सम्बोधन गरेर यहाँहरूको सम्पूर्ण कुराहरूलाई चाहिँ रेकर्डमा दर्ता हुने गरी चाहिँ भनिसकेको भएको हुनाले यहाँहरूले चाहिँ अब हिजो सकिएको कुराहरूलाई चाहिँ नबढाइदिकन सदन अगाडि बढाउन मैले अनुरोध गरेँ।
पास त पासै भयो नि त, बहुमतबाट पास। यति कुरा हामीले अहिलेलाई कम्प्रोमाइजको बाटोमा जाँदा 72 घन्टा अथवा 24 घन्टा संशोधनको समय अरू प्रोसेसहरूमा हामीले चाहिँ त्यसलाई फर्क्यौँ भनेनौँ, कम्तीमा बहुमतले पास भयो। यति कुरा राख्दाखेरि सभामुखज्यूलाई केही।
मान्य सदस्यज्यूहरू, यो बैठक अब आधी घन्टाको लागि म स्थगन गर्छु।